तर जे छ असली खजाना भनेको चाहिँ आज हाम्रो यो भित्र छ। Look at that. Shit, shit, snake, snake. Oh, यति ओइ ओइ। सो हेलो साथीभाइ, स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग, नयाँ भिडियो है त ल। सो मेरो चाहिँ एकदमै सास फुलिरहेछ, किनभने चाहिँ आज पनि यो उकालोमा देख्न सक्नुहुन्छ एक बोरा मल बोकेर आएको छु म चाहिँ। अनि त्यही भएर सो म चाहिँ यहाँ आइपुगिसकेँ। अनि आज पनि केही स्पेसल हुनेवाला छ, केही बबाल हुनेवाला छ होइन। तर त्यहाँनिर चाहिँ मलाई लास्टै डिस्टर्ब भयो क्या, त्यहाँ मान्छेहरू हिँडेको हिँडेको गर्छ होइन, के पकायो यहाँ हुँ भन्नु आउँछ। सो त्यही भएर मलाई अलिकति त्यहाँनिर डिस्टर्ब भयो। आज चाहिँ उहाँ यहाँ तलतिर पकाउनेवाला छु है त, जे पनि पकाउनेवाला छु सबै यहीँ तलतिर पकाउनेवाला छु आज चाहिँ। माथिको त्यो अस्तिको मेरो सबै सरसामानहरू त्यहीँ छ, त्यो सबै चाहिँ तल ल्याएर आज चाहिँ मैले यहाँतिर पकाउनु पर्ने हुन्छ है त। सो देख्न सक्नुहुन्छ पसिनै पसिना भइरहेको छ। म चाहिँ यति एरिया चाहिँ मैले सफा गरिसकेँ, किनभने त्यहाँनिर मैले चुलो बनाउनु पर्ने हुन्छ होइन। सो चुलोको लागि पनि अस्ति नै माथि राखेकै सामानहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। सो तप्प तप्प चुइरहेको छ पसिनाको धाराहरू चाहिँ अझै पनि। यहीँको यो सामानहरू सबै तल लगेर जानुपर्ने हुन्छ। हाम्रो चाहिँ माथिबाट सामान ल्याएर चुलो सुलो पनि सबै गाडिसक्यो। अब चाहिँ भने हामी जानुपर्ने हुन्छ सुकेको सुकेको दाउरा खोज्न। सो आगो बालिहाल्नुपर्छ, पकाइहाल्नुपर्छ, खाइहाल्नुपर्छ, त्यसपछि मात्र काम गरिहाल्ने हो है त ल। यस्तो यस्तोहरू चाहिँ हाल्नुपर्छ कि चुइटा चुइटा, अनि आगोहरू चाहिँ छिट्टै बल्छ होइन। सो तर आगो बल्न चाहिँ एकदम गाह्रो होला जस्तो छ, किनभने यो नयाँ ठाउँ पुरै बिल्कुलै चिसो छ यो चाहिँ। अनि बट सफर का फल मीठा होता है, हम सबर करेंगे। आगो चाहिँ बलिसकेको चाहिँ हाम्रो अब पानी तताइदिउँ न त भन्ने कुरा हो। यति यति जति भए त पुग्छ होला। तर जे छ असली खजाना भनेको चाहिँ आज हाम्रो यो भित्र छ है त। स्पेसल, बहुत स्पेसलवाला चिज चाहिँ हाम्रो यो भित्र रहेको छ। यो चाहिँ के हो भन्ने कुरा चाहिँ एकछिनपछि थाहा हुन्छ है तपाईँहरूलाई। टङ, यो रहेको छ हाम्रो सबैभन्दा काँचो न काँचो मकै। अनि आजको डिस चाहिँ पुरा सी फुड जस्तै हुनेवाला छ कि मकैहरूदेखि लिएर सबै चिज चाहिँ एकै ठाउँमा मिक्स गरेर पकाउनेवाला छु। अनि हामीले चाहिँ प्यानमा तेल हालिसक्यौँ। अब सर्वप्रथम चाहिँ यो मकै भुट्छौँ है त। पहिला मकै भुटौँ। सो मकै चाहिँ यसमा काटेर हाल्छु। मैले आजको असली चिज यो भित्र छ त भनिहालेँ होइन, तर तपाईँहरूलाई लागिसक्यो होला मनमा यो भित्र के छ के छ के छ होइन। सो फाइनली देखाइदिन्छु। यो भित्र यो छ गङ्कटो है त ल। सो अब हाम्रो मकै पनि पाकिसकेको छ यहाँ, अनि अब चाहिँ गङ्कटो पनि हालेर पकाइदिन्छु। पुरा यो सी फुड हुनेवाला छ आज चाहिँ। सो दिक्कत भनेको चाहिँ आज हाम्रो आगोले गरिरहेको छ यहाँ, आगो नबलेर पुरा दिक्क भइसक्यो मलाई चाहिँ यहाँ। यो चाहिँ बेसार मसला खुर्सानीको धुलो है त। Look at that. अब भने चाहिँ हाम्रो गङ्कटो र मकै चाहिँ पाकिसकेको छ। सो अब यसमा अलिकति पानी एड गरेर अनि चाउचाउ उमालिदिन्छौँ, त्यसपछि हाम्रो आजको सी फुड रेडी हुन्छ। लगभग आजको हाम्रो सी फुड चाहिँ रेडी हुन लाग्यो, तर यस्तो खालको चिज चाहिँ अहिलेसम्म पकाएर खाएको थिएन होइन, पहिलोचोटि ट्राई गर्दैछु। थाहा छैन मलाई पनि टेस्ट चाहिँ कस्तो हुनेवाला छ। सो अब यो चाहिँ खाइसकेपछि मात्र थाहा हुन्छ है त। So I think this is ready finally होइन। सो हेरौँ सो अब कस्तो हुनेवाला छ। अनि यो क्र्याब्स चाहिँ पहिला पहिला चाहिँ खुब खान्थेँ होइन, धेरै भएको थियो नखाएको चाहिँ। सो अब यसको टेस्ट कस्तो भएको छ त। नेक्स्ट लेभल भएको छ। अनि यो मकै पनि हेरौँ है। यसको गेडा चाहिँ पाएको छ, यसको खोया चाहिँ पाएको छैन। पुरै तातो तातै छ नि त यो। यो साला चाइनिज भिडियो हेर्दा हेर्दै कुन दिन म कुकुरको मासु पनि खान्छु होला कुन दिन मैले, त्यस्तै लाग्छ होइन। झोल पनि खानुपर्छ, सुप। तातो रहेछ यार प्यान पुरै। अलिकति सुप पनि खानुपर्छ बेला बेलामा होइन। आता प्यान पुरा तातो रहेछ यार। तर यो मकै चाहिँ बबाल हुने रहेछ यसरी खाँदाखेरि। चाइनिजहरूले यत्तिकै खाएको चाहिँ हुने रहेछ यस्तो गर्दा। सबभन्दा मिठो चाहिँ मलाई यो लाग्यो। कङ्कटा। छिटो छिटो खाने चक्करमा मेन चिज त खानै बिर्सिरह्यो भने काँक्रो। ल यो बिना त अनि स्वादै अधुरो भइहाल्छ नि। सो ओके, फाइनल्ली खाएर पनि सकाइसकेँ, पेट पनि मजाले भरिसक्यो होइन। सो अब चाहिँ कामसाम यताउति कामसाम पनि गर्न जानुपर्ने हुन्छ म चाहिँ। अब यही हो, खाएर मात्र बसेर मात्र त हुँदैन, काम गर्न भनेर आएको मान्छे काम पनि गर्नुपर्छ। टिङटङ। सो ल नढाँटी भन्नुहोस् है कस्तो देखिरहेको छु म। सो अनि यो चाहिँ मैले किन लगाएको भन्दाखेरि चाहिँ यो चाहिँ पुरै प्लास्टिकको हो होइन। सो पानी पर्दाखेरि पनि यसले पानी पनि छेक्ने भइहाल्यो। अनि लुगा लास्टै फोहोर हुने कि यो कान्लातिर उ गर्दाखेरि, अनि त्यही भएर चाहिँ यो लगाइदिएको मैले चाहिँ। खासमा यो पानी पर्दाखेरि लाउने भनेर ल्यायो हो, तर अब अहिलेदेखि लाएर बसिदिन्छु, पानीलाई अगाडिदेखि नै च्यालेन्ज हानिदिन्छु म चाहिँ। ल सेट सेट स्नेक स्नेक, ओ यति ओ ओ सेट सेट स्नेक स्नेक, ओ यति ओ ओ सेट, औ ओ नो, इसने तो मेरा दिल का धड़कन तेज कर दिया रे बिडू। Oh my God. ओ तर्स्यो म त क्या, झन् मैतिर आक्रमण गर्न ला जस्तो यस्तो उफ्रिएर आइरह्यो भने त्यो त। आमा तट सातो गयो यार। द्याट क्या आक्रमण गरे कि त्यसले होइन, धड्कनै तेज बनाइदिइरह्यो क्या। अनि यो ब्लगरहरूको खासियत भनेको नै यही हो क्या, आफ्नो ज्यानको पर्वाह नगरिकन आफ्नो आँखा अगाडि जे छ त्यही चाहिँ अब तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको हुन्छ, आफ्नो भ्युवरहरूलाई चाहिँ देखाउने कोसिस गरिरहेको हुन्छ क्या होइन। चाहेको भए त म त्यो स्नेक देख्ने बित्तिकै त्यहाँबाट भाग्न सक्थेँ नि त, तर मैले चाहिँ स्नेक देख्ने बित्तिकै तपाईँहरूलाई पनि देखाइदिउँ न त भन्ने हिसाबले म त्यहाँ रोकेर बसेको, तर यतिले बच्यो म। मलाई थाहा छैन यो गोप्रोमा राम्रोसँग त्यो क्याप्चर भयो कि भएन त्यो चाहिँ होइन, तर यस्तो उडेर आइदिएर भने यार मेरो त सातो पुत्लो गयो यार। ठुट, अब डराउँछु, डर लाग्छ अब मलाई काम गर्दाखेरि। अब काम गर्ने भनेको मैले यो झालहरू फाट्ने हो, के थाहा त अब न यस्तो झाडीभित्र अरू पनि लुकेर बसिरहेको। कसम यार साथीहरू, जबदेखि आइएको त्यो सर्पदेखि होइन, जतिखेर नि तर्सिरहेको छु, जुनसुकै चिजलाई नि सर्प हो कि सर्प हो कि भनेर तर्सिरहेको छु। मेरो त सातो हराए जस्तो छ पक्कै पनि। अब झाँक्री स्याक्री ल्याएर ढ्याङ्ग्रो स्याङ्ग्रो ठोकेर मेरो सातो बोलाउनु पर्छ जस्तो छ। जुन चिज देख्दा नि सर्प हो कि भनेर डराइरहेको छु क्या, के गर्नु त अब। अनि सो काम चाहिँ यहाँसम्म आइपुगिसक्यो मैले फाटेर, डराइ डराइ एकचोटि त कान्लाबाट नि झरिसकेँ म। ट्याक्क लाएर यति पनि फाटेर सक्नु अनि पानी पनि पर्नु क्या ठ्याक्कै। अनि म चाहिँ यहाँ रुखको छहारीमा बसिरहेको छु, त्यही भएर अलिक पानी भिजेको छैन। मैले अघि लगाएको जुन प्लास्टिक चाहिँ उतातिर छ, सो अब गएर त्यो लाउनु पर्ने हुन्छ। अस्ति पनि घर जाँदा भिज्दै गएको थिएँ म है, सो आज चाहिँ भिज्नुहुन्न। घर जाँदा एउटा बाँस पनि लिएर जानुपर्ने हुन्छ फेरि काँक्रोको लागि थाक्रो हो। सो यही हो, माथि आउँदा नि भारी, तल जाँदा नि भारी, भारी बोकेरै जिन्दगी जाने भयो मेरो चाहिँ भरिया दैले। अनि यस्तो भएपछि चाहिँ भगवान्ले पनि हेला गरेको जस्तो लाग्दैन त भने यार। यहाँदेखि ऊ पर घामै घाम लागिरहेछ होइन, पानी नै परेको छैन, यहाँ मात्र पानी परिरहेछ यस्तो। अनि भगवान्ले नै हेला गरेको जस्तो लाग्दैन? कसम हो भने हामीलाई त भगवान्ले हेला गरेको क्या यार। कमसेकम म सुकुन तरिकाले घर त जान पाउँथ्यो होइन यसरी। अनि यार थेट सबै यो भिजिसक्यो। ल टक्क यस्तो भिज्दै घर जानुपर्छ त म यार। जे जस्तो भयो नि प्लास्टिक लाउँदाखेरि होइन शरीरमा अलि नराम्रो चिसोपना त भइहाल्छ नि होइन। सो म चाहिँ कहाँ रहेछु भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा होला होइन। I'm a heaven, म स्वर्गमा छु अहिले। सब माथिको बारीमा झाडी साडी फाडी गरेर चाहिँ तल आइसकेँ म चाहिँ। अनि यहाँतिर आउँदाखेरि पानी नै परेको छैन रहेछ भने यार, माथि मात्र पानी परिरहेको थियो रहेछ होइन। सो अब फेरि अब यता नि पर्न लागिरहेको छ पानी। अनि यहाँ अब यसो प्याकेट स्याकेट भन्ने काम गरिदिउँ भनेर आएको म झन् होइन। सो अब फेरि पानी पर्ला जस्तो छ। इस, यो चाहिँ हिजो भरेको मैले, सो भरिदिउँ आज पनि अलिकति है।